कताबाट जाने? न्यु रोड के अरे रिङ रोड,
सिधै जाउँ यहीँबाट, त्यहीँ सिधै गएर सकेसम्म चाँडो यतै आएर यतै बस्ने कि।
रिङ रोड
कीर्तिपुर
किर्तिपुरबाट गएर झोलखारको पछाडिबाट छिरेर
अगाडि हिँड्नु तपाईँ।
रेकर्ड हान्न, रेकर्ड अहिले नै रेकर्ड हान्न।
कडा आइरहेछ ल।
लाग्यो लाग्यो।
ओ खोइ त ल,
हामी बेलुका आउँछु भन्न, बेलुका आउँछु दाइ, बेलुका उहाँ इमाडोल जानला।
केटाहरूले चाहिँ एकदम ढिला गरिरहेछ नि है।
जान्थे
कोही जाँड खान जाने भन्दैछन्, कोही जाँड नखान जाने भन्दैछन्। यही भन्नु जाँड खान जाने भन्ने मान्छे खोला तार्ने मान्छे चाहिँ हुनु।
जाने
बाइकमा बस्ने एक्लै मलाई भ्याउन खोज्छ, मलाई पछाडि मान्छे चाहिन्छ। जाने हामी माथि।
हामी आउँछु भने पछि भयो।
अलि अप्ठ्यारो हुन्छ नि त फेरि।
हामी कहाँ जानला भन्दिनँ,
यिनीहरूले आफन्तमा जान भने
बहनपुर जानला भन्ने ठाने हो।
कहाँ जान रे? यी मान्छे त उल्का हानी मान्छे हो नि, जड्या मान्छे हो नि यो।
जाउँ जाउँ भन्छ। एक्लै जाने नि, एक्लै त भ्याउला भने दाइ बस्छ नि त भन्ने, कुरो मिलाउँछु भन्छ।
जाउँ जाउँ
यसले कुरो अर्कै बनाइदियो।
अनि अघि इमाडोल जानला भन्नु पर्दैन त।
जाउँ, हिँड्नु न अगाडि।
भाइ जानु त भएन नि त, भनेर आएँ।
ट्याक्सी आयो, इमाडोल गएर आउँछु त, बस्दैन हामी भन्नु।
को को जान्ला? दुईजना मात्रै को को जाने, कतिजना जान्ला? चारजना भन्यो। अनि त्यहाँबाट यसो दाइ खोइ, दाइ त्यहाँ छ भने एक्लै त म त एक्लै त के जानु, दाइ बस्छ नि तपाईँ बाइकमा भनेर दाइले यहाँनिर ल कुरो मिलाउनु भनेर गएको त।
ल अनि त्यही त म अनि आएर यहीँ भयो नि त भनेँ मैले।
त्यो लाउनु अहिले 1000 रुपियाँ चिट काटिदिन्छ, त्यो लाउनु छिटो
ए त्यो पर्फेक्ट भएर हिँडेँ, आज त चेक गर्ला नि फेरि।
बिताइदियो झन्।
त्यसलाई चलाउनु नदिए हुन्थ्यो, लाइसेन्स साइसेन्स छैन।
के हुन्न, के हुन्न न, रूपक दाइले फोन गर्नुपर्छ नि। अनै छ भने रेकर्डिङ
लागिरहेको छ होले।
होली रे।
अगाडि कस्तो
हजुर,
मेरो मिटर बक्समा
ए अगाडिको
बाइकको मिटर बक्समा देख्छ कि किन हुर्किआएको थियो कि
बिस्तारै जाने नि त,
कीर्तिपुर
यताबाट छिटो हुँदैन भनेको।
यहाँ बाटै छैन।
यहाँ माथि छ त अहिले
उहाँ अनि इमाडोलतिर जानलाई त कीर्तिपुरबाट उद्याबाट
रिङ रोडै।
भित्र उहाँबाट छिरेर प्लाट्ट जान्छ त।
डुबाइदिएला भने जाँड दिन्छन् नि खोज्यो नि खोला लगाएर जाग दिन्छन् यसलाई ग्रुपै मिलेर। हेर आम्मामा निलो पानी कलर पनि हाल्न पर्ने पानीमा
त्यहाँ पनि नयाँ रेसर बनाउनु भएको छ त्यहाँ।
यहाँनिर त्यो माथि उसको सार्ला हो कि जाँडा खाने ठाउँ सार्ला हो कि? हो त्यो हो हुनसक्छ है, उस्तै उस्तै बनायो न। ह्याप्पी होली पारा हो नि त,
बल्खु दाइसँग ट्राफिक चेकिङ हुन्छ क्या यहाँ आदत छ है।
केही हुन्न।
होइन त्यहाँबाट जाने होइन नि त, हामी त लुयाबाट जाने हो क्या।
धोबी यताबाट छिरेर धोबीघाट निक्लेर
अँ
मेरो त हात तल राख्नु त एकलट बास अप्ठ्यारो भए
कारमा राख्न मन लाग्छ कि
होइन। यता अब यतापट्टि राख्नु त,
होइन ठिक छ भयो। कारमा राखेपछि त्यो धेरै हान्न सक्दैन कि यस्तो बनाएको
माथिबाट पानी पो हाल्दैछ। डर पो भयो त कुन बेला हाल्न जस्तो भइरह।
होलीको माहौल छ।
कडा
आमामा
लोला लोला
होइन उ गर्ने हिँड्ने मान्छेलाई हान्दैन कि।
हिँड्नेमा
अहिले त स्टेप विपरीत खेल्नै पाइँदैन, अनि पुलिसमा रिपोर्ट दियो भने त लाग्छ त।
पाइँदैन लाग्छ। आमामामा इन्जिन आपेर हानेछ र माथिबाट,
एक इन्ची चल्दो
यताबाट होला। ए उता ए त्यो ठाडो नयाँ बाटो होइन है।
अँ
ए
पुलिसको भ्यान स्यान पनि राखेन त्यहाँ।
अघि माथितिर गइरहेको थियो त। आमा बच्चाहरू हेरेर अबिर सबिर लिएर बसेका छन् आमा झप्प लाएर। आज चाहिँ केटीहरू जोगिनुपर्छ है भन्ने जस्तो नि त
वा यहाँ लागेको छ होली।
मान्छे होलीले आज
सिधै सिधै कहाँ ए उसो भयो।
बुझेँ।
अनि धोबीघाटबाट जानु भने नि दाइ यताबाट?
यो साइड तिनको नि ओहो कुरो के हो यहाँ त गाडी गाडीमै ल्याएर हान्दा क्या।
ए यहाँबाट छिटो हुन्छ भनेर होला नि त दाइहरू।
त्यहाँबाट उहीँ आइपुग्छ नि त।
ए
आइसक्यो कि आउँदैछ, आइसक्यो नि।
गइ नै सक्यो जस्तो ऊ आमा यता कडा रहेछ नि त बाटो, हिँडेको छैन।
सबैभन्दा छोटो बाटो हो कि किर्तिपुरबाट।
ए
के हो एकचोटि हाना।
माधुरी हो त, यो त ललितपुर पर्छ है। आमामा
त्यो खोलादेखि यता पुरै लगेको होलीको माहौल त खासै
छैन त, काठमाडौँमा त हेरेर त
बस्तीतिर होला धेरै
बसन्तपुर त चप्प चुप्प ए ठेलठाल काचाक कुचुक हुन्छ त्यहाँ।
सबै हुन्छ।
आज केटाहरूले चाहिँ आमा यहाँ रहेछ है ल रमाइलो। ए
त्यही हो, अब टोल टोलको मिल्ने कि हाम्रो टोलमा त्यहाँ मिलेर गइरहेको चाहिँ
अँ खेल्ने
रजिलो त्यही हो। अहिले त्यहाँ हाम्रो खाने मान्छे भएर खाने मान्छेहरू त्यहाँ कता हरायो हरायो।
टोल टोल नमिल्नेहरू चाहिँ बसन्तपुर जाने। ए
यहाँबाट यहाँबाट यहाँबाट।
ले मेरो।
सवारी सिटमा अनि त्यहाँबाट गयो समाइहाल्छ नि।
होइन उता त्यो उतापट्टि चाहिँ समाउँछ, यता समाउँदैन।
उता भन्नाले
उता भन्नाले यो ठ्याक्कै ग्वार्खुबाट ओह्रालो छ नि सातबाट, त्यहाँनिर ग्यापमा समाउँछ क्या।
ए होइन, यहाँदेखि नै मोनिटर गरेर अनि उता उता समाउँछ क्या। त्यसले कहाँ कहाँ सिसी क्यामेरा राखेको के कता कता
हो अबको पार्टमा चाहिँ ट्याक्कै समाउँछ।
यहाँदेखि उकालो बिचमा चाहिँ समाउँछ।
ऊ अगाडि चाहिँ हेर्नुपर्छ, ऊ अगाडि चाहिँ हेर्नुपर्छ। आमा ऊ चेकिङ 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 समाए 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 भनेको समार्नु समार्नु बिस्तारै जानुपर्छ।
ट्याङ्ग के गर्छ र भने अलि अलि ल न त्यो अर्को त्यो ऊ भइहाल्छ, त्यो बेला हेरेकै छैन क्या।
यता जाने होइन हामी?
होइन उता होला नि, उता हो बालभन्दा जानु होला। ए सरोजको मामला हो, मैले त थाहा नै छैन कहाँ त्यसो भए।
अँ धन्य समाएन बुढा,
यिनीहरू आएको बेला धन्न त्यो उयोले चाहिँ त्यो मोनिटरमा हेरेको थिएन जस्तो लाग्यो मलाई।
अरूलाई हेरेर जस्तो लाग्यो क्या त्यो।
त्यसले पछाडि फर्किरहेको थियो नि त्यो मोनिटर हेर्थे त
म त ठ्याक्कै समाउँदै, म त बिस्तारै गएँ, ठिकै भयो। हामी त
झन् त्यो सोलो गरेर सानो गर्छ सोलो गर्ने होइन नि।
हेर्छ क्या, मेन भनेकै त्यही ठाउँ हो क्या त्यो हो। अनि त्यसपछि त्यो कलङ्कीको ओह्रालो ठ्याक्कै छ नि, अँ
उतापट्टि यतापट्टि
त्यो कलङ्कीबाट बल्खु आउने बाटोमा
मोटरमा खासै होलीको माहौल छैन आजकल।
होइन हो।
त्यो बाटो खास कहाँ जाने बाटो हो?
खोइ ले होला।
लेले लेले त भैँसी
ओ
लेले जाने बाटो हो जस्तो लाग्यो मलाई।
ले नै हो क्या अरे।
के थाहा मलाई।
यता हो,
यहाँभन्दा टुङ्गिनी छैन, यतै त होला नि अब।
यहाँ बस्दा नि हुन्छ। कोही यता यता बस्दा नि हुन्छ त।
पाइन्छ है
सही नि। यसो गर, यसो बस्नु। तपाईँ कता बहिनी? तपाईँ कता? तपाईँ यता। भान्जासँगै जाने, मलाई थाहा छैन बाटो। आम्मामा प्याक देखेको दाइको। सेतो होला नि त भान्जा नि, सेतो कट्टु लगायो नि हुन्छ, सेतो कट्टु लगायो नि हुन्छ तपाईँ। सेतो टिसर्ट नलाए सेतो कट्टु बन्द बन्द। बरु भोलि बिहानसम्म बसिन्छ होला, रातिसम्म बसिँदैन। भुइँ पुस्ने जस्तो बुढा त्यो त। आम्मामा
कता पर्ने?
मलाई थाहा नै छैन।
टाढो जस्तो छ, कहाँबाट निस्किने?
अगाडि हिँड्नेले देखाउला नि बाटो।
के भने?
यहाँ भ्लग अन गरेर। अब त यतै होला, यतै हो क्यारे होइन?
के अरे? कहाँबाट निस्किने हो?
यता यहाँबाट पुग्छ होइन?
कता मलाई त थाहा छैन है दाइ।
त्यसलाई भान्सालाई हामीले गएको थियो त्यहाँ भान्सालाई अगाडि ईश्वरले ईश्वर खोइ त पछाडि नै बस्छ क्या।
आइरह।
आउँछ।
अगाडि गइसकिन
गएको यतै आइरहेको, यतै आएको थियो अघि माथि ओह्रालोबाट।
आइरह। त्यो यताबाट कता हो? कता हो? यतै चाहिँ हो, ठाउँमै आइपुग्यो। ईश्वर दाइ चाहिँ आएन। यता हेर्नु त हो, यहाँबाट है होइन,
यहाँबाट होइन, उकालो।
ईश्वर दाइहरू आएन नि त।
खोइ ईश्वर को छ?
सन्तोष
सन्तोष
यहाँ छ होला।
देखाएको छ होला। त्यो निस्किनु पर्ने
उता राख्ने कि यता राख्ने?
क्या
यहाँ कि उता? निर्मल दाइ पनि रहेछ नि त, दिनेश दाइ।
सबैजना छ यहीँ, सबैजना।
ईश्वर दाइ नै आएनन्।
बिस्तारै आइज ल। उता म माथि छु, बिस्तारै ल।
ओके मेरो दाइ, टेन्सन नलिनु, भाइ छ त।
बारमा सँगै सिक्ने।
ओके छ त।
तैँले खाएको खाएको
मैले खाएको छैन।
बिस्तारै ल।
ओके छ त,
म झ्याप्छु
ठिक छ त।
जान जसै मेरो मोबाइलै छैन मसँग, स्टोरमा रोज गरेर दुइटै मोबाइल छैन,
दाइसँग होला नि त। फोन नरिन नरिन नरिन।
दुइटै मोबाइल छैन,
यहाँ मसँग छ कि
दुइटै मोबाइल छैन।
दुइटै मोबाइलमा छ। अघि भन्ने बिर्सेछु मैले त।
सरे पुग्दैन कहाँ? अहिले पुलिस नि त।
Control control.
कहिले पनि लभ नगर।
मेरो अगाडि पछाडि छ नि, हाम्रो पछाडि छोडेकै छैन, जाँदैन। ल हाम्रो बाइक यही त हो नि। कता प्लटिङ मेरो दाइ? बिहानको बाटो राम्रो छ त मेरो दाइ। ईश्वर दाइ बिहानको बाटो सही छ त, बिहानको बाटो
हजुर, खै म दुखिसकेँ र प्लटिङ पनि ठिकै छ क्या,
प्लटिङ गान्द्र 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 हुन्छ।
हल्ला हुँदैछ भन्ने कुरा क्या।
ए ओके छ त।
र इच्छाले यहाँबाट लेफ्ट राख्दा left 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 left. यताबाट किनभने चाहिँ हल्ला हुन्छ क्या, साइलेन्ट हुन्छ।
ए
मान्छेले चस्मा फेरि तल झार
चस्मा टल्किन्छ नि त, आँखा टल्किन्छ नि त बुढा,
तल्किन्छ नि।
कस्तो नजर टल्किन्छ। सामान त मेरो दाइ अगाडि, मेरो दाइ मलाई समाउनु न।
राइडर हो त, राइडर हो। बाइकले दिएसम्म नि मलाई भ्याउँदैन कसैले, बाइकले दिएसम्म क्या, बाइकले दिँदैन त त्यो बाइकको गल्ती हो।
अँ सही हो सही हो त। यताबाट हो?
यता आएको
अँ पहिलोपटक हो। राइट कि लेफ्ट?
लेफ्ट यहाँबाट
फेरि लेफ्ट यहाँबाट। म यहाँबाट फर्स्ट टाइम मेरो दाइ।
फर्स्ट टाइम हो।
यस पहिलोपटक हो।
ओके
यताबाट कता माथि यता?
होइन तल आउनु बुक है।
ओके
अब उकालो लाग्नुपर्छ है यहाँबाट, उकालो।
यता।
छ त?
उकालो।
सिधै।
राइट।
ए, यो यहाँ आउँदो रहेछ।
ओह्रालो लागेपछि घर।
ए।
भाइ त ठिकै छ।
फाइनली घरमा नि आइपुग्यो।